किनभने थाहा पाउनै पर्ने कुरा हो मेरो लागि भन्दा पनि स्टुडेन्टहरूको लागि चाहिँ एकदमै त्यो नजरअन्दाज गर्ने चाहिँ धेरै चान्स हुन्छ। मेन कुरा भनेको चाहिँ एकाडेमिक मिसकन्डक्टको कुरा भएको हो। मलाई पनि त्यही केससँगै उल्झेर मैले यत्रो ग्याप लिएको।
अब त्यही भएर के हो के हो, फेक हो रियल हो, रियलै होला किनभने आउटलुकमा त्यसरी आएको छ।
मिसकन्डक्ट भएको छ भन्ने हामीलाई शङ्का लागेर चाहिँ हामीले तँबाट चाहिँ जवाफ खोजिरहेको छ। धेरै कुरामा असर पर्छ, भिजामा असर पर्छ, पिएसडब्लुमा असर पर्छ, यस्तोसम्म हुनसक्छ। जति मलाई इम्प्याक्ट गर्ला तपाईँहरूलाई मभन्दा बढी इम्प्याक्ट गरिदिन सक्छ। एकाडेमिक मिसकन्डक्ट लागेको मान्छेलाई चाहिँ एकदमै कलेजले अल्झाएर यो त्यो गरेर। ए ल हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि को यो केटा कहाँबाट आयो भन्नु होला, चाउरे कहाँ गयो, मऱ्यो कि जिउँदैछ कि, मजा गरेको फेरि मनमा नलिनु होला, मरेको छैन म। अनि साथीहरू यत्रो महिना भयो, कति 2 महिना आसपास भयो मेरो भिडियो नआएको होइन। अनि कहाँ गएछ यो, के भएछ, लोत काम हानेर यति मोटो मोटो पाउन्ड छापिरह होला भनेर ओइ बसिराख्नु भयो होला होइन। अनि त्यही हो, धेरै कुराहरू भयो बिचमा, त्यही कुरा अब बिस्तारै अब मैले भिडियोहरू त टन्नै छ मसँग ब्याकअप होइन, कामको छ, ओ बाबुको छ, मेरो कलेजको छ, यताउता सबै कुराहरू छ। बट मैले हाल्न भ्याएको थिइनँ म, किनभने एउटा कुरामा गइरहेको थिएँ। अब किनभने इन्ट्रो यताउता हेरेर थाहा पाइसक्नु होला म के कुरामा गइरहेको रहेछु भनेर, किनभने टाइटलहरू त राखेँ होला मैले। अनि यसमा आज मेरो सुरुदेखि नै भन्दैछु, म जुन यो 2-3 महिना जुन फेजमा गएँ, प्लस के के मैले झेल्न पर्यो, कस्तो भयो के भयो, यो सबै रिलेटेड स्टुडेन्टकै लागि हो होइन। स्टुडेन्ट लाइफमा कसैले यस्तो गर्यो भनेपछि यो योसम्म फेस गर्नुपर्छ भनेर चाहिँ एउटा इक्जाम्पल छ। सो त्यो चाहिँ तपाईँहरूले मिलाएर बुझ्नुपर्छ। सो यो चाहिँ आज चाहिँ डे 1 जसरी बुझौँ होइन, किनभने धेरै छ, एकै दिन समेट्न सकिँदैन, प्रुफसहित छ, प्लस यसको रिजल्ट के आउँछ, के के झेल्न पर्छ, कति स्टेपमा कहाँ के के हुँदो रहेछ, सबै कुरा हुन्छ होइन। अनि मैले सुनेको त धेरै थिएँ, सबैले सुरुमा सुनेकै हुन्छ कलेज आउँदाखेरि। मेन कुरा भनेको चाहिँ एकाडेमिक मिसकन्डक्टको कुरा भएको हो। मलाई पनि त्यही केससँगै उल्झेर मैले यत्रो ग्याप लिएको, प्लस त्यही कुरामा मिलाउँदा मिलाउँदा यताउता भएको। र सुरुवात चाहिँ मैले आजको भिडियो चाहिँ एउटा मेल मलाई जुन सुरुमा आएको थियो, सबभन्दा फर्स्टमा मेरो टर्म 3 चल्दा चल्दै आएको थियो, त्योबाट गर्छु होइन। अनि मेरो पहिलो मेल आएको मैले चाहिँ साइडमा कतै राखिदिन्छु, 2-3वटा पेज होला, लामै छ होइन। त्यो चाहिँ हाम्रो मेन युनिभर्सिटी, मेरो बिपिपी युनिभर्सिटीको डिनबाट आएको थियो, फेलिका हो कि फेलिक समथिङ के भन्नेबाट। उसले चाहिँ त्यहाँ क्लियरली मेन्सन गरेको छ होइन, लाइक तेरो यो टर्म 3 को दुईवटा एसाइनमेन्टको कुरा गरेको छ त्यहाँ, मेरो बिजनेस प्रोजेक्ट र एक्जिक्युटिभ लिडरसिपवाला दुईवटा सब्जेक्टमा चाहिँ हामीलाई डाउटफुल लाग्यो, लाइक तैँले गरेको हो होइन, अथवा त्यही तेरो ऊ चेक गर्दाखेरि चाहिँ एकाडेमिक मिसकन्डक्ट भएको छ भन्ने हामीलाई शङ्का लागेर चाहिँ हामीले तँबाट चाहिँ जवाफ खोजिरहेको छौँ। सो अनलाइन मिटिङ तैँले जोइन गरेर हामीलाई चाहिँ लाइक मैले नै यो गरेको यताउता चाहिँ तैँले प्रुफ गरेर देखाउन पर्न के देखाउनु पर्छ होला भनेर टाइपको एउटा मेल आएको थियो, त्यो मैले साइडमा राखिदिन्छु। सो उसले म यो हो, यो हो, यस्तो यस्तो हो, हामीलाई त्यो तेरो कुरामा यस्तो रेज भएको छ, यो कुरा चाहिँ तैँले सफाइ दिनलाई चाहिँ हामीलाई यो यो मिटिङमा चाहिँ जोइन गर भनेर एउटा मेल आएको थियो। त्यो चाहिँ धेरै पहिला आएको, कति महिना भयो अब डेट एक्ज्याक्ट थाहा छैन मलाई। सो सुरुमा झ्याप्प आउँदाखेरि त के हो के हो मलाई थाहै भएन। सो आजको भिडियो रिलेटेड चाहिँ त्यहीसँग रिलेटेड छ। त्यो दिन मैले कसरी रियाक्ट गरेँ भनेर मैले इन्ट्रो चाहिँ गरिनँ, त्यसपछि म कलेज गएँ, के गरेँ, सोधेँ, के रहेछ त्यो बुझेँ, त्यो चाहिँ आजको भिडियोमा छ। सो त्यो कुरा चाहिँ आजको भिडियोमै समेटिन्छ होला। त्यसपछि यसपछिको स्टेप के छ, मैले यो भिडियोको लास्टसम्ममा के भएको रहेछ भन्ने थाहा पाएर यसपछि के स्टेप र त्यो दिनमा के भयो, त्यसपछि के भयो, त्यसपछि अनेक टन्नै स्टेप छ। सो त्यो म स्टेप बाई स्टेप भिडियो पनि बनाउँला, अनि त्यसपछि चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ कि के हो कुरा, के भएछ भनेर होइन। किनभने थाहा पाउनै पर्ने कुरा हो मेरो लागि भन्दा पनि स्टुडेन्टहरूको लागि चाहिँ एकदमै त्यो नजरअन्दाज गर्ने चाहिँ धेरै चान्स हुन्छ स्टुडेन्टहरूले जस्तो लाग्छ। अब म त भिडियो यताउता तमक झमक गरे भएर मलाई चाहिँ यस्तो कुराहरूले उ गरेको होइन, तर तपाईँहरूलाई नहुनसक्छ, भयो भनेपछि चाहिँ यस्तोसम्म हुनसक्छ। जति मलाई इम्प्याक्ट गर्ला तपाईँहरूलाई मभन्दा बढी इम्प्याक्ट गरिदिन सक्छ यो डिसिजनले अथवा यस्तो कुराहरूले होइन। सो यो कुराहरू तपाईँले हेरेर बुझेर प्रोसेस बुझिराख्नु भयो भनेपछि आउने र पढिरहेकाहरूलाई धेरै सजिलो हुन्छ। त्यही हो कुरा।
र मैले मेल साइडमा राखिदिन्छु र म त्यसपछि मेरिलिबोन हुँदै मेरो कलेज गएदेखि के के गरेँ, कहाँ त्यहाँ के सोधेँ, कसलाई सोधेँ, त्यो सबै कुरा मैले यसमा समेटेको छु। मैले मेन कुरै भन्ने बिर्सेछु, एकाडेमिक मिसकन्डक्टको मलाई केस भएको भन्नाले मेरो एउटा केस क्रिएट भएको हो कि तैँले चाहिँ एकाडेमिक मिसकन्डक्ट गरेको छस् भनेर होइन। त्यसको मिनिङ चाहिँ तपाईँहरूले गुगल नै गर्न सक्नुहुन्छ। प्लस स्टुडेन्टहरूको लाइफमा यो चाहिँ अब सुनिरहेकै कुरो हो। एउटा कुरा चाहिँ यो भनेको चाहिँ तिमीहरूले कुनै अब हामीले एसाइनमेन्ट बुझाउँछ नि, त्यो एसाइनमेन्ट बुझाउँदाखेरि तैँले चिट गरेको अथवा कतैबाट कपी गरेको, एआई युज गरेको, च्याट जिपिटी युज गरेको अथवा साथीको कपी गरेको अथवा के अरू रुल्स रिगार्डिङ तैँले केही ब्रिच गरेको हुनाले चाहिँ एउटा एकदमै सिरियस इस्यु हो यो चाहिँ। लाइक मिसकन्डक्ट भनेको चाहिँ एकाडेमिक मिसकन्डक्ट लागेको मान्छेलाई चाहिँ एकदमै कलेजले अल्झाएर यो त्यो गरेर धेरै कुरामा असर पर्छ, भिजामा असर पर्छ, पिएसडब्लुमा असर पर्छ। यस्तो कुराहरू चाहिँ एकदमै क्रिटिकल कुरा हो। सो यही कुरा यो मेरो जुन केस परेदेखि मैले जे जे फेस गरेको छु त्यो चाहिँ मैले यो भिडियोमा भन्दै गइरहेको छु। सो मिसकन्डक्ट भनेको चाहिँ त्यो हाम्रो एसाइनमेन्ट रिलेटेड कुरा हो। एसाइनमेन्टमा चाहिँ हामीले हाम्रो एज अ स्टुडेन्ट हुँदा हामीले नगर्नुपर्ने गल्ती चाहिँ जुन गरेर कलेजले चाहिँ एकदम ठुलो कन्सर्न देखाएको हुन्छ, त्यसले चाहिँ उनीहरूले ठुलै एक्सन लिन्छ। यो कुरा चाहिँ एकदमै सिरियस हुन्छ। कलेजले चाहिँ यो एसाइनमेन्ट रिलेटेड कुरा, एटेन्डेन्स रिलेटेड कुराहरूमा चाहिँ एकदमै सिरियसली हेरेर हामीहरूलाई चाहिँ त्यही अनुसारको लाइक एउटा एक्सन लिने गर्छ क्या। हो त्यही कुरासँग म फेस गरेर यताउता मिलाउँदा मिलाउँदा चाहिँ मैले भिडियोहरू हाल्ने साल्ने त्यो टाइम पनि पाएको थिइनँ। ल अब चाहिँ सबै कुरा सल्भ भएर एउटा डिसिजन निस्किसकेपछि बल्ल म भिडियो सुरुबाट हाल्दैछु। सो भिडियो पहिलाको हो बट मैले अहिले एक्सप्लेन गरिरहेको छु। प्लस त्यति बेलाको मेरो रियाक्सनदेखि अनेक कुरा भिडियोमै छ, त्यो जस्ट मिक्स मार्क्स छ, तर तपाईँहरूलाई प्रोसेस चाहिँ थाहा हुन्छ के भएछ कस्तो भएछ भनेर। त्यही हो मिसकन्डक्टको कुरा हल्का भनिहालेँ, बाँकी भनेको अब भिडियोमै हेरौँ।
ल साथीहरू, सिधै म कलेज जाने बेलाकोबाट सुरु गर्दैछु। म अहिले मेर्लिबोन पुगिसकेँ, म ट्रेन चढेर आएर यहाँ यो एरियामा पुगेर अब एलगेट गएर म कलेज जान लागेको। आज कलेज गएर सबै बुझ्छु मेलको बारेमा के हो कस्तो हो भनेर। मेरो त्यो डेट लिनुभन्दा अगाडिको ठ्याक्कै के भन्छ 2-3 दिन अगाडि म यो भिडियो बनाउँदैछु, गएर बुझ्छु। अनि मलाई त्यो लिङ्क पनि आएको छैन अनलाइनको क्लास भन्नाले त्यो मिटिङको लागि केही यताउता लिङ्क अहिलेसम्म आएको छैन, पर्सि हो त्यो कुरा चाहिँ। अब त्यही भएर के हो के हो, फेक हो रियल हो, रियलै होला किनभने आउटलुकमा त्यसरी आएको छ, फेक त होइन। अब गएर म उ गरेर आज सबै सोध्छु अनि प्रिपेयर पनि मैले गरिरहेको छु यताउता गरेर सबै। एसाइनमेन्ट त्यस्तो गाह्रो पनि छैन, टपिकहरू नर्मल छ, त्योमा अब भित्र के के युज भएको कसरी कहाँ कहाँबाट के के लिएको छ त्यस्तो कुराहरू चाहिँ अब आफैले हेरेर उ गर्नुपर्छ। अब त्यही हो, कसैको आएको छैन, अब मेरो किन आयो कसरी आयो के रिजनले आयो इफ अहिले भन्छ भनेपछि चाहिँ अहिले म सोध्छु कसरी आयो भनेर, किनभने न कतै कसैबाट मैले अरूले मेरो कपी गराएछ न त्यो नि त्यस्तो चान्सै छैन। हामीले सिमिल्यारिटी यो प्लिग्री के के भन्छ त्योहरू सबै चेक गरे हुन्छ भन्छ। त्यो भएर खै कसरी डाउटफुल भयो मेरो त्यो, त्यस्तो धेरै मार्क्स पनि आएन, 52 55 आएको हुन्छ, मार्क्स अनुसार त डाउट गर्ने कुरै छैन। सो के हो के हो मैले बुझिनँ। अब ठिकै छ, सोधेछ भने अब पहिला यहाँ बुझौँ, हो रहेछ गर्नै पर्छ तैँले यताउता भन्यो भने अब आज उ गरेर अनि आज भोलि पर्सिमा त्यो प्रिपेयर गरेर चाहिँ उ गर्छु, मजाले एक्सप्लेन गर्छु। प्रेजेन्टेसन जस्तै हो, कुनै पनि क्लासमा हामीले हाम्रो एउटा प्रोजेक्ट बनाएर गएर अगाडि त्यसको बारेमा एक्सप्लेन गर्ने हो नि त, कुन के फ्रेमवर्कहरू युज गरेको छ, के हो कस्तो हो, टपिक केसँग रिलेटेड छ होइन, सबै प्रोसेस वाइज अनि त्यही त्यही कुराहरू गरेर तिनीहरूलाई चित्त बुझाउनु पऱ्यो। एकदम डिटेलमा आउनु पर्दैन, उनीहरूलाई पनि थाहा हुन्छ एकदम डिटेलमा त यिनीहरूले खोजेरै गरे हो भनेर। त्यो हामीले इक्जाममा लेखे जस्तो घोकेर चाहिँ एक एक लाइन त गर्न सकिन्न। ओभरअल कुरा चाहिँ मलाई थाहा हुनु पऱ्यो के गरेको छु, मैले गरेको हुँ भन्ने उनीहरूलाई देखाउन सक्नुपर्छ। सो त्यही हो, अब जान्छु अनि तपाईँहरूलाई म भन्छु के भन्छ त्यहाँ कलेजमा स्टुडेन्ट सपोर्टमा अनि एसाइनमेन्ट हेल्पर यताउता गएर जहाँ जहाँ हुन्छ एकछिन उ गरेर यसपछि मेरो काम पनि छ फेरि यहीँ बेकर स्ट्रिट आउनु छ। सो त्यहाँ गएर बुझेर 11 बजेभित्र म त्यहाँबाट निस्केर अनि फेरि 12 बजेको काम भ्याउनु छ यहाँको क्याफेमा आएर।
धेरै पछि welcome to एलगेट भने फेरि यहाँ पुरै सेन्ट्रल लन्डनमा कति महिनापछि आयो होला, कति महिनापछि कलेज सकेपछि त म आएको पनि छैन, सिधै अब आज एसाइनमेन्टले बोलायो भनौँ न।
त्यो पनि बुझ्नलाई मात्रै हो। मलाई एउटा मेल आइसक्यो त्यो के भन्छ पर्सिको लागि मिटिङ भनेर, आज के भन्छ पर्सिको लागि त्यो मलाई मिटिङको लागि चाहिँ त्यो भन्नाले त्यो कलमा जोइन हुनेवाला लिङ्क चाहिँ आइसक्यो। ठ्याक्कै म ट्रेनमा थिएँ, अहिले रिफ्रेस गर्दाखेरि आज हिजोसम्म विकडेजको बिदा थियो अनि आज मन्डे भएर नि होला आयो। अब पर्सि वेनसडेको चाहिँ सबै टाइमदेखि लिएर मेरो क्यालेन्डरमै देखाइसक्यो मैले मेरो भाइभा इक्जाम भनेर। अब भाइभा इक्जाम हो, अनि फेरि त्यसमा नि पुरै लास्टमा फेरि तनाव के दिइरह भन्दाखेरि I know it may be stressful, so you can get the help from the safeguarding @BPP के के भनेर त्यो सपोर्ट टिममा त्यो मेन्टल हेल्थको लागि स्ट्रेसफुल हुनसक्छ भनेर लेखिदिन्छ। अनि माथि चाहिँ नर्मल त्यो उसको लागि सोध्छु भन्छ। त्यो एकदम भन्नाले टफवाला हो कि नर्मल हो कि के हो के हो बुझ्नै गाह्रो क्या। अहिलेसम्म गरेको छैन यहाँको बिपिपीमा मैले भाइभा। त्यो आउँदाखेरि इन्टरभ्यू लिएको हो युनिभर्सिटीबाट, त्योभन्दा बाहेक केही पनि गरेको जस्तो लाग्दैन। त्यही भएर के हो के हो लागिरहेको। अब अहिले गएर सोध्छु, अब उनीहरूलाई पनि राम्ररी थाहा छ कि छैन त्यो सपोर्ट टिमलाई होइन। त्यहाँ एउटा नेपाली दाइ थियो, त्यो दाइ भए भए बरु त्यो दाइकोमा निर गएर यसो अलिअलि नेपालीमै भए पनि सोध्न पाए हुन्थ्यो, दाइ यो कतिको नर्मल हो, के गर्छ के थाहा होला होइन यो मेलको बारेमा। सो भयो भने त्यसरी गर्छु। सपोर्ट टिममा एउटा नेपाली दाइ छ, नेपाली बोल्न चाहिँ मिल्दैन तर यसो फुस्काइहाल्छु नि दाइले, दाइ यस्तो यस्तो के हो के हो गाह्रै हो र यताउता भनेर होइन। ठिकै छ, धेरै पछि आइयो। अब कलेज नि हेरौँ, कतै रङसङ फेरेर पुरै बाहिर पेन्टिङ पो गरी भ्यायो कि। अब यहाँबाट मलाई काममा नि जानु छ कि मेन त। यो चाहिँ छिटो सोधेर म आधी एक घन्टामा निस्केर अनि यहाँबाट फेरि ट्रेन चढेर आज झन् पिक आवरमा आएँ। 5.2 पाउन्ड जाँदा फेरि लाग्छ 2-3 पाउन्ड, फेरि बेलुका घर जाऊ 15-20 पाउन्ड त यहीँ जान्छ।
A few moments later.
ल यी कलेज यहीँ मेरै पछाडि छ, म चाहिँ गएर निस्किसकेँ। उफ के के हो के के हो। कलेजको कलर चाहिँ कालै रहेछ अहिले पनि। अब निस्किसकेँ म। अब के भयो भनेर 2-3 ठाउँमा बुझेँ, अब के भयो भनेर भन्छु म। सुरुमा चाहिँ स्टुडेन्ट सपोर्टमा गएँ फ्लोर सेकेन्डमा, अनि गएर त्यहाँ सोधेको, उनीहरूलाई डिटेलमा चाहिँ थाहा छैन। त्यही उनीहरूले हामीले जे बुझ्यो त्यही भन्यो, त्यो केही मिसकन्डक्ट भएको छ, कसैबाट कपी गरेको अथवा अनलाइनमा कतैबाट कपी गरेको, त्यो कतैको केही मिलेर अनि उनीहरूले उ गरेको हो, केही डाउट लागेर। अब तैँले काम त्यही हामीले जे बुझ्यो त्यही नर्मल उनीहरूले भन्यो। अनि फेरि चित्त बुझेन। अनि के मिसकन्डक्ट मेन त मलाई के जान्नु थियो भन्दाखेरि के कारणले भयो त, के मिसकन्डक्ट भएछ भन्नाले केही कपी भएर नै हो कि अरू केही कुरा हो कि के हो भनेर। अनि त्यो चाहिँ उनीहरूलाई पनि थाहा नरहेछ। अनि फेरि एकाडेमिक सपोर्ट भन्ने थियो त्यहीँ अपोजिटमा अर्को एउटा छ रुम जस्तो, त्यहाँभित्र एउटा मोटी मोटी हाम्रो लेक्चरर टाइपको थियो, त्यसलाई सोध्छु भने अनि त्यसलाई गएर के हो तेरो क्वेसन भने सबै मेलहरू देखाएर मैले उ गरेँ। अनि त्यसपछि चाहिँ त्यसले पनि त्यही भन्यो, त्यसले नि एक एक लाइन बुझायो, यस्तो यस्तो हो, एकदम रियर हो यो चाहिँ, एकदम मैले त्यति देख्दिनँ, त्यही भएर चाहिँ केही सिरियस कुरा होला यसमा चाहिँ भनेको कुरा त्यसले पनि जे त्यही बुझ्यो, हामीले जे बुझ्यो त्यही नै भन्यो। तर उसले के भन्यो भन्दाखेरि यो त हामीलाई के अरे हामीले यस्तो ओभरअल चाहिँ हामीले भन्न सक्छौँ, तर इन्डिभिजुअल मेरै एसाइनमेन्टको बारेमा चाहिँ के भएको भन्ने त हामीलाई थाहा हुँदैन, हामीले एसाइनमेन्ट हेरेकै हुँदैन। सो यो मेलमा नि खुलाएको छैन, सो के मिसकन्डक्ट हो भन्ने चाहिँ थाहा छैन। तर केही न केही चाहिँ मिसकन्डक्ट हो, जुन चाहिँ गर्न नहुने कुरा चाहिँ भएको हुनाले चाहिँ यस्तो मेल आएको हो भने होइन। एसाइनमेन्ट बुझाउँदा अथवा बुझाइसकेपछि एसाइनमेन्टभित्र केही कुरा नगर्नुपर्ने कुरा गरेको हुनाले त्यस्तो भएको। सो यो के कुरा हो भनेर चाहिँ जसले तँलाई मेल गरेको छ त्यहीलाई नै मेल गरेर म बुझ्न सक्छु के कुरा हो भनेर भन्, अनि उसले भन्छ त्यसपछि मजाले भन्यो होइन। अनि त्यो फेलिक हो कि के भन्ने हाम्रो यहाँको दिन हो, उसलाई चाहिँ मैले मेल पठाएँ अहिले त्यहाँ टोइलेटमा ठ्याक्कै उ गरेर आएँ, अनि मैले मेल पठाएको छु लाइक त्यसको लागि कहिले के हो के अरे मेरो मिसकन्डक्ट चाहिँ के भएको हो, त्यो के रिलेटेड कुरामा भएको हो यताउता भनेर त्यो मैले अब यताउताबाट मिलाएर एउटा मेल पठाएको छु। अब थाहा छैन रिप्लाई आउँछ कि आउँदैन। मेरो पर्सिसम्म पर्सिसम्ममा ऊ छ, मैले प्रेजेन्ट गरिसक्नुपर्छ आफ्नो एसाइनमेन्ट। यो मैले गरे हो, मैले नै गरे हो, यस्तो यस्तो गरेर यहाँबाट खोजेँ सबै कुराहरू। अब त्यो एक्सप्लेन गर्छु, गर्न सकिन्छ। टपिक त्यस्तो भास्ट खतरा टपिक छैन, नर्मल टपिक हो, बुझ्न सकिने, गफ हान्न सकिने हो। त्यही फ्रेमवर्कहरू यताउताहरू चाहिँ अब कुन युज गरेको छ यताउता सबै हेरेर आज भोलि पर्सिमा। मेन भनेको मेरो तिनै दिन काम छ क्या, तिनै दिन काम छ। राति काम गरेर गयो, थकाइ लाएर सुतिन्छ, फेरि बिहान उठेर काम भइरह। त्यही भएर एक दिन भयो नि भोलिको लागि बिदा मागौँ कि अब पर्सि पनि दिनभरि 4 बजेको मैले टाइम लिएको छु, अनि उठेर दिनभरि त छ, तैपनि मलाई आज बेलुका नि गर्छु, जस आज भोलि पर्सिमा मजाले हेर्छु। मलाई दुईवटा सब्जेक्टको भनेको छ यो टर्म 3 को। अस्ति एउटा रिजल्ट आइसकेको समेत पनि छ नि त, अनि त्यसको र बिजनेसको चाहिँ दुवैको हेर्नु छ सर र सबै एसाइनमेन्ट पढेर रिफरेन्सहरू यताउता सबै, अनि के के युज गरेको छ, कहाँबाट सोर्सहरू होइन। सो त्यही हो। अब त्यसलाई मैले मेल गरेको छु, त्यसले भनिहाली यस्तो यस्तो कुराले हो भने त मलाई थाहा हुन्छ के रिजनले हो भनेर। होइन, हामी will discuss in meeting यसको बारेमा भनिदियो भनेपछि अब त्यही बेलै थाहा हुन्छ के भएर रहेछ भनेर। केही एसाइनमेन्टवालाको गल्ती रहेछ भने त पैसा माग्छु, मुला उनीहरूको गल्तीले यसरी अट्केको रहेछ भने त के खाना यत्रो उ गर्नु होइन, बरु आफैले गरेर फेल भएको फाइदा नि। सो let's see, अब यही हो कुराहरू, त्यही भएर अलिक विचार गरौँ। मैले त यो भिडियो बनाउनुको तात्पर्य आफ्नो भिडियो पनि हो, प्लस तपाईँहरूले थाहा पाउनु चाहिँ पर्छ, किनभने यहाँ सबभन्दा झमेलै त्यही रहेछ। कलेजको एटेन्डेन्स र यो एसाइनमेन्टको कुरामा चाहिँ भेरी सिरियस हुनुपर्छ होइन। म पनि हो, तर यत्रो टर्म 2 टर्म 3 पास भइसकेको, अब एउटै मान्छेबाट राम्ररी गराएको, तर कसरी के भयो भन्ने मिस्टेक कहाँनिर भयो भने थाहा भएन क्या। सो अब यहाँबाट फेरि मलाई जानु छ बेकर स्ट्रिट। सो ख्याल गरौँ, एसाइनमेन्टको लिँदा उ गर्दा चाहिँ एकदम विचार गरौँ, आफैले गरौँ सकेसम्म। अब त्यही हो, सकेसम्म त आफैले गर्ने हो पढेर होइन। अब हामी जस्तो अल्छी वर्डै चलाउन आउँदैन मलाई होइन, टु बी अनेस्ट, त्यही भएर हो। त्यो स्कुलमा कम्प्युटर साइन्स पढायो, त्यसपछि न कम्प्युटरको कहिले पढियो न केही काम लाग्यो, त्यो ल्यापटपमा युट्युब चलाइयो, त्योभन्दा बढी कहिले केही गरिएन क्या। त्यही भएर त्यो कुरामा चाहिँ खतमै लाग्छ अलिकति। यताउता यो टाइपिङ साइपिङ यताउतामा चाहिँ झमेलै हो क्या, छैन क्या। 4 मिनटमा जाने रहेछ यो ट्रेन। सो हो, ल मेरो भनाइ यति नै छ। अलिकति विचार गरौँ, स्टुडेन्टमा आइसकेपछि हावादारी भइहाल्छ नि भनेर होइन। यो मैले जस्टिफाई गर्न सकिनँ र मैले कपी गरेको थाहा पाइयो भनेपछि मेरो डिग्री नै क्यान्सल हुन्छ अरे क्या। अब त्यो बिचमा के हो कस्तो चाहिँ मलाई थाहा छैन अब, तर चान्स एकदम हाई हुन्छ अरे। सो त्यो चाहिँ एकदम विचार गर्नुपर्छ, मजाक हुँदैन। भिजा क्यान्सलदेखि लिएर धेरै कुराहरू हुन्छ यस्तो कुराले। सो डिग्री क्यान्सल भयो भने त गयो, बाई बाई युके भन्नुपर्छ नि त। सो ल ठिकै छ। भिडियो त सायद मेरो के हुन्छ त्यो रिजल्ट आइसकेपछि आउँछ होला यो। इफ अब के राम्रो भयो नराम्रो भयो त्यो त अब थाहा हुन्छ, हाल्दाखेरि थाहा हुन्छ होला मलाई। अहिले त केही थाहा छैन मलाई, किनभने मलाई अहिले टेन्सन छ पर्सिको कामसाम भाँडमै जाए, पर्सिको राम्ररी उ गरेर त्यति कटाउनु पाए। सबै कट्यो भनेको यहाँनिर अल्झिरहेछ, सबै राम्रो हुँदै आउँछ, केही न केही फेरि आइ त हाल्छ बिग्रिने कुरो। ठिकै छ, पत्रिका पढ्छु। ल बाई बाई।